समुद्री सतहबाट झन्डै 2400 मिटर उचाइमा अवस्थित एक सानो सुन्दर उपत्यका हो सिन्जा। यो उपत्यका हालको संरचना अनुसार कर्णाली प्रदेशको जुम्ला जिल्लामा पर्दछ। हेर्नेलाई यसको भूगोल खुब रमाइलो छ भने सुन्नेलाई यसको इतिहास झनै चाख लाग्दो छ। या भनौँ, तपाईँ फरक फरक उद्देश्यले सिन्जा उपत्यकामा जानुभयो भने पनि विमुख हुनु पर्दैन। त्यहाँको स्वच्छ हावामा तपाईँको श्वास प्रश्वास प्रणालीले नाता गाँस्न सक्नेछ। त्यहाँको सुन्दर दृश्यले तपाईँको नजरमा मोहनी जाल बुन्नेछ। त्यहाँ फल्ने अर्गानिक स्याउ, जुम्ली मार्सी चामल र सिमीको दालले 5 तारे होटलको स्वादलाई सजिलै पराजित गर्नेछ। ढुङ्गे धारा र मुहानको चिसो पानीले 25-30 रुपैयाँ पर्ने मिनरल वाटरलाई तपाईँको स्मरणबाट लाखा पाखा लगाइदिनेछ। यो त भयो आँखाले देखिने कुरा, तर सिन्जाको महत्त्व त्यति सानो पनि छैन कि जति दुईटा आँखाले देखियो त्यतिमै सीमित रहोस्। केही कुरा मनको आँखाबाट हेर्न सकियो भने पनि सिन्जाको पहिचान थाहा पाउन सकिन्छ होला। भनाइअनुसार सीबाट शिव र जाबाट जालन्धरलाई मिलाएर सिन्जा नाम राखिएको सुन्न पाइन्छ। यसमा पनि सबैको आआफ्नो मत आउन सक्ला। करिब 326 वर्ष लामो खस राजाको राज्य व्यवस्थालाई मौसमी दरबार बनाएर बसेको सिन्जा खस राज्य कनका सुन्दरी गाउँपालिकामा पर्दछ। यसमा शङ्कै छैन नि। सन् 1150 अर्थात् विक्रम सम्वत 1207मा पुराङ नामक पश्चिमी तिब्बती प्रान्त जितेर आइपुगेका राजा नागराजले सिन्जा खस राज्यको स्थापना गरेका हुन्। खस वंशका छैटौं राजा क्राचल्ल देवले विक्रम सम्वत 1280मा कुमाउमाथि आक्रमण गरी खस राज्यलाई पश्चिम कुमाउसम्म विस्तार गरेका थिए। त्यसैले उनलाई विस्तृत खस राज्यको मालिक भनी वर्णन गरिएको छ। यो कुरा कुमाउको कालेश्वर मन्दिरको ताम्रपत्रमा उल्लेख गरिएको छ। त्यसैगरी राज्य विस्तारकै क्रममा क्राचल्ल देवका छोरा अशोक चल्लले खस राज्य पश्चिममा केदार भूमिलाई आफ्नो नियन्त्रणमा लगी खस राज्य पश्चिम कुमाउँ गढवालसम्म विस्तार गरेका थिए। उनकै पालामा उनले गण्डकी प्रदेशका स्थानीय शासकलाई आफ्नो अधीनमा पारेर खस राज्य पूर्वमा गण्डकी प्रदेशसम्म पुर्याएका थिए। चल्ल थर राख्दै आएका पूर्व राजाको थर जितारी चल्लले मल्लमा परिवर्तन गरेका हुन्। क्राचल्ल देवका नाति मल्लले खस राज्यलाई नेपाल अर्थात् हालको काठमाडौँ उपत्यकासम्म विस्तार गरेका हुन्। उनले विक्रम सम्वत 1344, 1345 र 1346 गरी लगातार 3 पटकसम्म आक्रमण गरी काठमाडौँ उपत्यकालाई कदर राज्य बनाएका थिए। उनले 800 सैनिकसहित काठमाडौँ उपत्यकासित लडाईँ गर्दा राजासहित उपत्यकावासी वन पस्न बाध्य भएका थिए। त्यसैगरी 1344को दोस्रो आक्रमणमा उपत्यकाले प्रतिरोध गर्ने हिम्मतै गरेन र उपत्यकाका तत्कालीन राजा अनन्त मल्लले पूर्ण रूपमा हार स्वीकार गरेका थिए। त्यसैगरी विक्रम सम्वत 1346को तेस्रो आक्रमणमा नुवाकोट दखल गरेपछि ललितपुरमा किल्ला मजबुत गरी बसेका अनन्त मल्ललाई जितारी मल्लले एक महिनासम्म घेरा हाल्दा वर्षेनी कर बुझाउने शर्त स्वीकार गरेपछि जितारी मल्ल सिन्जा फर्केका थिए। फलस्वरूप काठमाडौँ उपत्यकाले लगभग 50 वर्षसम्म सिन्जा उपत्यकालाई कर तिर्नुपर्ने बाध्यता भएको थियो। अन्य राजाले पनि थप 4 पटक काठमाडौँ उपत्यकामाथि आक्रमण गरेका थिए। जम्मा 7 पटकसम्म काठमाडौँ उपत्यकाले सिन्जा उपत्यकाको आक्रमणबाट लामो सास फेर्ने चान्सै पाएको थिएन। हेक्का रहोस्, 50 वर्षसम्म काठमाडौँ उपत्यका पनि खस राज्यभित्र रहेको थियो। खस मल्लहरूको शक्ति पृथ्वी मल्लको शासनकालमा चरम सीमामा पुगेको थियो। उनको बुढोपन, राजनीतिबाट नैराश्यता र धार्मिक कार्यमा पनि बढी संलग्न भएकोले बिस्तारै मल्ल राजाको शक्ति वर्मा परिवारले लिन थालेका थिए। उनीपछि मेदिनी वर्मा र बलिराजा जस्ता स्थानीय शासकको उदय भयो। बाहिरीय शक्ति बलियो हुँदै गयो र विजय प्राप्त गरेका भूमि बिस्तारै गुमाउँदै आयो सिन्जाले, जसको कारण डोटी राज्यले पनि सिन्जा राज्यको अधिकारबाट छुटकारा पायो। याद रहोस् कि सिन्जा खस राज्य हालको नेपाल भन्दा पनि ठूलो थियो। यो रह्यो सिन्जा राज्यको संक्षिप्त इतिहास। तर अझै पनि गलत इतिहास बुझेर अन्धविश्वासमा बाँच्नेहरू धेरै देखिएका छन्। केही स्थानीय वासीको बुझाइ अनुसार खस सिजा राज्यको पतन बहादुर शाहले गरेका हुन् भन्ने छ, जुन 100% गलत हुन आउँछ। किनभने खस राज्य 15औं शताब्दीतिर विघटन भई कर्णाली प्रदेशमा 22 र गण्डकी प्रदेशमा 24 साना राज्यमा विभाजन भइसकेको थियो। नेपाल एकीकरण अभियान पृथ्वीनारायण शाह विक्रम सम्वत 1799मा राजा भइसकेपछि विक्रम सम्वत 1800बाट सुरु भएको थियो। उहाँको एकीकरणको सपना पूरा नहुँदै निधन भएपछि कान्छा छोरा बहादुर शाहले एकीकरण अभियान सम्हालेका थिए। यसरी समय हेरौँ एकछिन। खस राज्य विघटन 15औं शताब्दीतिर भएको छ, एकीकरण अभियान 18औं शताब्दीतिर बल्ल बल्ल सुरु भएको छ भने कसरी खस राज्यको विघटन बहादुर शाहले गरेका हुन सक्छन्? यहाँ 300-300 वर्षको फरक छ। उहाँको कुरा अर्को कुरा याद रहोस्, खस सिजा राज्यको दरबार कनका सुन्दरी गाउँपालिकामा नै पर्छ। तर जसकी आमा भान्छे उसको छोरो भोकै भने झैँ ठूलो राजनीतिक प्रतिष्ठा बोकेको हाटसिजा गाउँले खस राज्यको महत्त्वलाई जगेर्ना गर्न नसकेको महसुस हुन्छ। त्यसैले यो अहिलेको प्रमुख विषय हो, सबैको ध्यान जान जरुरी छ। धन्यवाद।